अजय एडवर्ड्सको कडा चेतावनी, जनताको सम्पत्ति बेच्दै गर तर हामी चुप लागेर बस्दैनौँ।
यो दार्जिलिङमा जुन चाहिँ यो बिक्री गर्ने चलन लागिरहेछ, 14 महिनामा जे जे गर्नु छ गर्नु, तर law will take its course। हामी चाहिँ चुप लाएर बस्दैनौँ।
नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। दार्जिलिङ पहाडको राजनीतिमा फेरि एकपटक जनताको सम्पत्ति सम्बन्धी विवाद चर्किएको छ। अजय एडवर्डले आगामी जीटीए चुनाव हुन अझै 14 महिना बाँकी रहेको उल्लेख गर्दै जनताको सम्पत्ति बिक्री र लिज प्रक्रियालाई लिएर कडा चेतावनी दिएका छन्। उनले भने, जीटीए चुनाव हुन 14 महिना बाँकी छ, यति बेलासम्म जे जे गर्नु छ गर, तर हामी चुप लागेर बस्ने छैनौँ। एडवर्डले जनतालाई पनि सचेत रहन अपिल गर्दै भने, तपाईको सम्पत्ति बिक्री हुँदैछ, तपाई नै सचेत बस्नुपर्छ। जनताको आँखा अगाडि नै जनताको सम्पत्ति बिक्री भइरहेको छ।
दार्जिलिङमा जुन चाहिँ यो बिक्री गर्ने चलन लागिरहेछ, 14 महिनामा जे जे गर्नु छ गर्नु, तर law will take its course। हामी चाहिँ चुप लाएर बस्दैनौँ। अनि जनता पनि सचेत, अझै कति चाहिँ यो मानिसहरूलाई होइन तपाईँको सम्पत्ति बिक्री हुँदैछ।
उनका अनुसार जीटीएले यस विषयमा पूर्ण सभा नगरी सानो एक्जिक्युटिभ मिटिङ मार्फत निर्णय लिएको आरोप छ। एडवर्डले दावी गरे अनुसार आफूहरू निर्वाचित भएको 4 वर्षको अवधिमा केवल 3वटा मात्र मिटिङ बसेको छ। उनले यसलाई जनतामाथिको डकैती जस्तै भन्दै कडा शब्दमा आलोचना गरे। एडवर्डले केही नेतृत्वले लिज मात्र दिएको हो, बिक्री गरेको होइन भन्ने तर्क अघि सारेको उल्लेख गर्दै भने, मुखले राम्रो बोलेर जनतालाई झुक्क्याउने प्रयास भइरहेको छ। यदि यस्तो नेतृत्व तपाईहरूले फेरि रोज्नुहुन्छ भने भविष्य अन्धकार हुनेछ।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। कल 9933990001।
जीटीए सभामा नगरिकन उनीहरूको सानो एउटा एक्जिक्युटिभ मिटिङ गर्यो, तर जीटीए को अपोजिसन, जीटीए को 1 साल 2 महिना मात्रै छ है, मार्च नगनेर 4 साल गइसकेको छ, तर 3टा मिटिङ जीटीए सभा। यस्तो डकैती अनि मुखले चाहिँ कति राम्रो, अनि लिज दिनुपर्छ नि त्यो बिक्री गरेको भन्ने कुरा। 66 इयर्स भनेको तपाईँ पनि बाँचेको हुँदैन, म पनि बाँचेको हुँदैन। हाम्रो छोराछोरी नाता नातिको सम्पत्ति यसरी जीटीए चेयरम्यान अनि उहाँको कठपुतली अनि छेउछेउको मान्छेले यो बिक्री गर्दैछ। खबरदार, जिन्दगीभरि केस लड्नुपर्छ। 2 महिनामा तपाईँहरूलाई म भन्नु चाहन्छु, कालिम्पोङ, खरसाङ, मिरिक, दार्जिलिङ यही खाले नेतृत्व तपाईँहरूले चुज गर्नुभयो भने अन्धकार छ। एउटा अवसर हो, एउटा अवसर हो जनताको राज ल्याउने। तपाईँहरूले पनि यो पालि उनीहरूको झुटा आश्वासन, नरियल फुटाई यसमा लाग्यो भने के चाहिँ हुन्छ तपाईँहरूले कल्पना गर्नुहोस् है। यो खाले शक्ति अझै 5 साल राख्यो भने के हुन्छ कल्पना गर्नुहोस्।
उनले आजै आफूले सुनेको जानकारी अनुसार शैलावास 66 वर्षका लागि एक उद्योगलाई दिएको दावी गर्दै भने त्यो स्थान एक समय समर प्यालेसका रूपमा परिचित थियो।
आज मात्रै सुने साइलाबास पनि कुन चाहिँ उद्योगलाई 66 इयर्सको लागि त्यो एउटा समर प्यालेस थियो है। बिक्री गर, जनताको यो सम्पत्ति बिक्री गर। जो जो एक्जिक्युटिभ सरकारी सेक्रेटरीहरू हुन्छ, you will be taken to court। जो जो पोलिटिकल एक्जिक्युटिभमा छ, you will be taken to court। अनि हामी सरकारमा आयो, हामी गभर्नेन्समा आयो भने डाइरेक्ट एफआइआर, बेच्नेलाई पनि किन्नेलाई पनि। यो चेतावना सिरियसली लानुहोस् है।
यता जीटीए पक्षबाट भने औपचारिक प्रतिक्रिया सार्वजनिक भएको छैन। प्रशासन निकट स्रोतहरूले भने सम्पत्ति बिक्री नभई लिज प्रक्रिया मार्फत विकासका लागि दिएको दावी गर्ने गरेको चर्चा छ। चुनाव नजिकिँदै जाँदा उठेको यो आरोप प्रत्यारोपले पहाडको राजनैतिक माहौल अझ तातिने देखिएको छ। अब यस विषयमा स्पष्टता र आधिकारिक प्रतिक्रिया कतिको चाँडो आउँछ भन्नेमा सबैको चासो केन्द्रित भएको छ।
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevoke Road, For inquiry call 7699736
Siliguri. 111.
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।